दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। इन्धनको मूल्य बढेपछि अस्ट्रेलिया र न्युजिल्यान्ड बीच उडान रद्द। विश्वले इतिहासमै ऊर्जा आपूर्तिमा सबैभन्दा ठूलो अवरोध सामना गरिरहेको छ। अमेरिकी र इजरायली मिडियाको दावी, अमेरिकाले सम्झौताका लागि इरानलाई 15 सूत्रीय योजना पठायो। इन्धन अभाव टार्न कोइलाको भर पर्दै एसियाली देशहरू बढ्दो स्वास्थ्य जोखिम। राप्रपाका केन्द्रीय सदस्य ऋषि बाबु परियारले त्यागे पार्टी। रविलाई अमेरिकी दूतले विशेष फोन गरे। बालबालिका जोखिममा पारेको भन्दै मोटालाई 37.5 करोड डलर तिर्न आदेश। गोली र लागु औषध सहित बौद्धबाट दुई युवक पक्राउ। एकै दिन ट्राफिक प्रहरीले उठ्यायो 12 लाख जरिवाना, 1650 चालक कारबाहीमा। एकै दिन 14,600ले बढ्यो सुनको भाउ। स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने 10 अपरेसन के के हुन् त? बदनामको बाचा नेतृत्वले होइन आफैले सहनुपर्ने सबैको भावना। रासपाको काँधमा जनअपेक्षाको भारी। काङ्ग्रेस उम्मेद्वारका आकांक्षीलाई लिडरसिप एकाडेमीको कक्षा परिचालन गर्नुपर्ने। रवि लामिछानेको शपथ के हुन्छ अब? प्रतिनिधि सभा ज्येष्ठ नागरिक केसीले लिए शपथ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। रवि लामिछानेको शपथ के हुन्छ त अब? लागौँ यस विषयबाट। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यले बिहिबार शपथ लिँदैछन्, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको शपथ के हुन्छ भन्ने विषयमा आम चासो बढेको छ। यो विषयमा संघीय सांसद सचिवालयका अधिकारीहरूले समेत आन्तरिक छलफल गरिरहेका छन्। उनीहरूको निष्कर्ष छ, सांसद हुनु र निलम्बन हुनु फरक अवस्था हो। एक अधिकारी भन्छन्, सांसद पदको उम्मेद्वार हुन योग्य नरहेको भए निर्वाचन आयोगले हेर्ने थियो। कानुनको सांसद पदमा उम्मेद्वार हुनु र हुन नपरेपछि रवि लामिछानेद्वारा भएको चितवन 2बाट निर्वाचित भए पनि त्यसअनुसार निर्वाचन आयोगले निर्वाचित सांसदहरूको सूची पठाएको छ। उनका अनुसार निर्वाचन आयोगले निर्वाचित भएको भनेर पठाएकाहरू सबैले शपथ लिन पाउँछन्। शपथ लिइसकेपछि निलम्बनको अवस्थाको बारे कुरा आउनेछ। सांसद नै नभई निलम्बनको कुरा आउँदैन। त्यसकारण रवि लामिछानेको हकमा शपथ लिन पाउने वा नपाउने भन्ने विषय अन्यलमा छैन। अनि उनी भन्छन्, शपथ लिइसकेपछि कुनै पनि सदस्य निलम्बनमा रहने अवस्था छ वा छैन भन्ने पनि हेरिनेछ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगमा लागेपछि विघटित प्रतिनिधि सभामा रवि लामिछाने त्यति बेला निलम्बन परेका थिए। 7 पुस 2081मा लामिछाने विरुद्ध जिल्ला प्रहरी वकिल कार्यालय कास्कीले सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी समेतको गरी 3वटा मुद्दा दायर गरेको थियो। लगतै 8 पुस 2081मा संघीय सांसद सचिवालयले सूचना निकालेर लामिछाने पदबाट निलम्बन भएको जानकारी गराएको थियो। सम्पत्ति शुद्धिकरण मनी ब्लाउन्ड अर्थात् निवाकरण ऐन 2064 को दफा 22मा मुद्दा दायर भएपछि सम्पत्ति शुद्धिकरण मुद्दाको किनारा नभएसम्म यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन हुने मानिने व्यवस्था छ। लामिछानेको विरुद्ध पनि सम्पत्ति शुद्धिकरण र मुद्दाको किनारा लागेको छैन। त्यसकारण उनले सांसद पदको शपथ लिन पाउँछन् कि पाउँदैनन् भन्ने चासो रहेको छ। महाधिवक्ता कार्यालयका अधिकारीहरू लामिछानेले कानुन त शपथ लिन नमिल्ने तर्क गरेका छन्। अदालतमा मुद्दा विचाराधीन रहेकाले यो विषयमा औपचारिक प्रतिक्रिया दिन अस्वीकार गरेको महाधिवक्ता कार्यालयका ती अधिकारीले जानकारी दिएका छन्। निलम्बनमा सार्वजनिक पद धारणा गरेको अवस्थामा के हुन्छ हो? चुनाव जितेपछि शपथ लिन हुँदैन, शपथ लिएपछि सार्वजनिक पद धारणा गरेको हुन्छ। सम्पत्ति शुद्धिकरणको अभियोग लागेको व्यक्ति सार्वजनिक पदमा हुँदा निलम्बन हुन्छन् भन्ने यही अभियोग लागेको व्यक्ति सार्वजनिक पद धारण गर्न मिल्दैन भनिरहेका छन्। रवि लामिछानेलाई एकदमै अप्ठ्यारो परेको छ। यस्तो अवस्थामा के गर्लान्? रवि लामिछानेलाई जताततैबाट चेपुवामा पारिएको छ। रवि लामिछाने रुनु न हाँस्नु जस्तो देखिएका छन्। प्रतिनिधि सभा सदस्य ज्येष्ठ सदस्य केसीले भने शपथ लिइसकेका छन्।
प्रतिनिधि सभामा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पद तथा गोपनीयताको शपथ लिएका छन्। आज शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले केसीलाई शपथ ग्रहण गराएका हुन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली काङ्ग्रेसका केसी समानुपातिक निर्वाचित प्रणालीबाट निर्वाचित भएका थिए। उनी 78 वर्षका छन्। केसीले राष्ट्रपतिबाट शपथ लिएपछि चैत 12 गते बिहिबार प्रतिनिधि सभाका 274 सदस्यहरूलाई शपथ ग्रहण गराउनेछन्। सभामुख निर्वाचित नहुँदासम्म केसीले नै प्रतिनिधित्व सभा बैठकको अध्यक्षता समेत गर्नेछन्। प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना निर्वाचित भएर आएका सांसदहरू छन्। उनीहरूले अब बागडोर सम्हाल्नेछन्। अब संसदमा छिरेर आफ्ना आफ्ना कामहरू के छन्, कसो छन्, सबै कामहरू गर्ने उनीहरूको जिम्मा देखिएको छ। काङ्ग्रेस उम्मेद्वारका आकांक्षीलाई लिडरसिप एकाडेमीको कक्षा अनिवार्य। नेपाली काङ्ग्रेसबाट उम्मेद्वार हुन इच्छुकले अनिवार्य रूपमा लिडरसिप एकाडेमीको कक्षा लिनुपर्ने व्यवस्था गर्न लागेको छ। पार्टीले बनाएको पाठ्यक्रम अनुसार लिडरसिप एकाडेमीको कक्षा लिएपछि मात्रै उम्मेद्वार हुनका लागि बाटो खुल्ने सभापति गगन थापाले जानकारी दिएका छन्। काङ्ग्रेसको तर्फबाट उम्मेद्वार हुन आकांक्षीले लिडरसिप एकाडेमीको पाठ्यक्रम नीति प्रतिष्ठानले बनाउनेछ। नीति प्रतिष्ठान संयोजक उपसभापति हुने व्यवस्था छ। आगामी स्थानीय र प्रदेश निर्वाचनबाट लिडरसिप एकाडेमी सुरु गर्न लागि हो। उम्मेद्वार चयन गर्नका लागि बनाउन लागि नयाँ मापदण्डबारे सभापति थापाले भने, स्थानीय र प्रदेश निर्वाचनमा जो साथीहरू आकांक्षी हुनुहुन्छ उहाँहरूले लिडरसिप एकाडेमी आएर अनिवार्य तोकेको पाठ्यक्रम र तोकिएको घटना अनुसारको अनिवार्य कक्षा लिनु पर्दछ। उक्त व्यवस्था काङ्ग्रेसमा आस्था राख्ने नयाँ शक्ति वा पुरानोका सबैको हकमा लागू हुने सभापति थापाले जानकारी गराएका छन्। उनी भन्छन्, चाहे त्यो नयाँ वा पुरानो साथीहरू हुनुहोस्, राजनीति गरेका अनुभव भोलि कार्यक्षेत्रमा काम लागिहाल्छन्, तर शासकीय अनुभव लिएर जाने कुरा त्यत्तिकै महत्त्वपूर्ण छ। ती तहको चुनावमा उम्मेद्वार हुनु अघि लिडरसिप एकाडेमीको कक्षा लिनुपर्ने मापदण्ड रासपाले समेत बनाएको छ, तर लागू भने भएको छैन। अब कहिलेसम्म लागू हुन्छ त्यो भन्न सक्ने अवस्था छैन, तर यो सबै गगन थापाको वर्चस्वमा आएको हो। हामीसँग समाचार महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला। अब रासपाको काँधमा जनअपेक्षाको एकदमै भारी देखिएको छ, कति सम्भव होला त? नेपालको राजनीतिक इतिहासमा अहिले यस्तो देखिएको छ, मोडहरू एकदमै जटिलता छन्, सरकार परिवर्तन भएको छ, सम्पूर्ण राजनीतिक संस्कार संस्कृति नेतृत्वको ढाँचा र जनअपेक्षाको चरित्र नै फेरिदिन्छ। 2082 को आम निर्वाचन त्यस्तै एउटा ऐतिहासिक मोडको रूपमा देखा परेको छ। 21 फागुनमा सम्पन्न निर्वाचन केवल सत्ताको प्रतिस्पर्धा मात्र रहेन, पुराना राजनैतिक संस्कारप्रति जनताले व्यक्त गरेको गहिरो असन्तुष्टि र नयाँ विकल्पप्रतिको पनि आशाको अभिव्यक्ति बनेको छ। नेपालको लोकतान्त्रिक इतिहास यस्ता महत्त्वपूर्ण मोडहरू पनि पहिले आएका छन्। 2015 सालको निर्वाचनले पहिलो पटक जनताको प्रत्यक्ष मताधिकार प्रयोग गर्दै लोकतान्त्रिक शासनलाई संस्थागत गरेका थिए। 109 सिट मध्ये बीपी कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसले 74 सिट जित्दै दुई तिहाई बहुमत हासिल गरेको थियो। त्यस्तै तत्कालीन दरबारिया शक्तिलाई राजनीतिक रूपमा चुनौती दिएको थियो। त्यसैगरी 2064 सालको संविधान सभा निर्वाचनमा माओवादी लहरले 601 मध्ये 220 सिट जितेर पहिलो पार्टी अर्थात् पहिलो शक्ति बनेको थियो। यसले राजतन्त्रको अन्त्य गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको मार्ग प्रशस्त गरेको थियो। 2082 फागुन 21मा सम्पन्न निर्वाचनमा परम्परागत रूपमा स्थापित दलहरूको खास तोड्दै रासपाले 275मा 182 सिट जितेर करिब दुई तिहाईको बहुमत पाएको छ। यो परिणाम केवल शक्ति सन्तुलनको परिवर्तनमा सीमित छैन, यसले नेपाली राजनीतिको सामाजिक र पुस्तागत आयामलाई समेत गहिरो रूपमा परिवर्तन गरेको छ। विशेष गरी यो निर्वाचनले युवा पुस्तालाई राजनीतिक केन्द्रमा ल्याएको छ।
लामो समयसम्म नेपाली राजनीतिमा काङ्ग्रेस, कम्युनिस्ट पार्टीहरूको वर्चस्व कायम थियो। ती दलहरूले लोकतन्त्र स्थापना आन्दोलन र राजनीतिक परिवर्तनका ऐतिहासिक भूमिका खेलेका थिए। तर समयसँगै ती दलहरूको नेतृत्व, सङ्गठन र राजनीतिक शैलीमा देखिएको सामन्ती जगडता र सत्ता केन्द्रित प्रवृत्तिले जनतामा निराशा बढाउँदै गएको छ। आज स्थिति यस्तो बनेको छ कि पुराना दल र नेताहरूप्रति जनविश्वास लगभग समाप्त भएको देख्न सकिन्छ। यसैबीच नेपाली समाजमा गहिरा सामाजिक परिवर्तनहरू भएका छन्। वैदेशिक रोजगारीको विस्तार, शिक्षा र प्रविधिको पहुँच, सामाजिक सञ्जालको प्रभाव तथा विश्वव्यापी डिजिटल क्रान्तिले नेपाली युवाहरूको चेतनामा नयाँ दृष्टिकोण विकास गरेको छ। अब युवा पुस्ता र पुराना राजनीतिक भाष्यभन्दा पारदर्शिता, दक्षता र सुशासन परिणाममुखी राजनीतिलाई प्राथमिकतामा राख्न थालेको छ। यही परिवेशमा नयाँ राजनीति र नयाँ राजनीतिक शक्तिहरूको उदय देखिएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उदयलाई यहाँ सामाजिक र राजनीतिक परिवर्तनको परिणामको रूपमा बुझ्न लिन सकिन्छ। रासपा केवल एउटा नयाँ पार्टी मात्र होइन, पुरानो राजनीतिक संरचना र शैलीप्रति जनताले व्यक्त गरेको असन्तुष्टको प्रतीक बनेको छ। यस पटक रासपाले आफ्नो उदयसँगै नयाँ राजनीतिक शैली प्रस्तुत गर्ने प्रयास गरेको छ। मधेसको पृष्ठभूमिबाट आएका व्यक्तिहरूलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गर्ने राजनीतिक साहस मात्र होइन, उम्मेद्वारका हिसाबले अपेक्षाकृत युवा र सामाजिक रूपमा पनि पछाडि पारेका समुदाय अर्थात् पछाडिएका समुदायहरूलाई प्रतिनिधित्व नेतृत्व गर्ने केन्द्रमा ल्याउने प्रयास पनि यसले गरेको छ। यद्यपि यसको परम्परागत दलहरू जस्तो लामो सङ्गठन इतिहास छैन, तर डिजिटल माध्यम, युवा सहभागी र वैकल्पिक राजनीतिक भाष्यको प्रयोग मार्फत यसले जनतासँग प्रत्यक्ष संवाद स्थापित गर्ने प्रयास गरेको छ। यसले विशेष गरी सहरी युवा र शिक्षित वर्गमा मात्र नभएर ग्रामीण क्षेत्रमा समेत उल्लेखनीय आक्रमण सिर्जना गरेको छ। तर जनताको आशा र विश्वास जित्नु एउटा कुरा हो भने यसलाई व्यवहारमा रूपान्तरण गर्नु अर्को ठूलो चुनौती हो। नेपाली राजनीति इतिहासमा जनअपेक्षा अत्यन्तै चाँडो बढ्ने र त्यही अनुपात निराशामा पनि उत्पन्न हुने उदाहरणहरू प्रशस्त छन्। त्यसैले रासपाको वास्तविक परीक्षा अब सुरु हुँदैछ। यसका लागि सबैभन्दा पहिले चुनौती संस्थागत विकास र सबै खाले विकृति विसङ्गति अन्त्य गर्नु हो। यसका लागि कुनै पनि राजनीतिक शक्ति दीर्घकालीन रूपमा प्रभावकारी बन्नका लागि स्पष्ट विचार, दृष्टि र सङ्गठन र सापेक्ष नेतृत्व आवश्यक हुन्छ। यदि पार्टीले केवल व्यक्ति केन्द्रित रूपमा रह्यो भने यसको स्थायित्व कमजोर हुन सक्छ। त्यसैले रासपाले आफ्नो सङ्गठनलाई स्पष्ट उद्देश्यसहित देशव्यापी रूपमा मजबुत बनाउन आवश्यक छ, किनभने सधैँ लहरको थेगी नसक्नु हुँदैन। दोस्रो चुनौती नीतिगत दृष्टान्तले पनि हो। नयाँ पार्टीको रूपमा रासपाले भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा सुधार जस्ता मुद्दाहरू पठाएको छ। तर राज्य सञ्चालनका जटिल प्रश्नहरू उस्तै आर्थिक नीति, सङ्घीय संरचनाको कार्यान्वयन, सामाजिक न्याय र अन्तर्राष्ट्रिय सम्बन्ध स्पष्ट र व्यावहारिक नीति प्रस्तुत गर्नु अत्यन्त महत्त्वपूर्ण देखिन्छ। तेस्रो चुनौती राजनीतिक संस्कार परिवर्तन पनि हो। नेपाली राजनीतिक लामो समयदेखि सत्ता केन्द्रित गुटबन्दी र अवसरवादी चरित्रबाट प्रभावित हुँदै आएको छ। यदि रासपाले पनि यही संस्कारलाई निरन्तरता दियो भने यहाँ शक्तिको रूपमा यसको विश्वसनीयता छिट्टै कमजोर हुन सक्छ। यसैले पनि पारदर्शिता, जवाबदेहिता र नैतिक राजनीतिक संस्कार स्थापित गर्नु यसको प्रमुख जिम्मेवारी पनि हुनेछ। यस सन्दर्भमा पुराना दलहरूको भूमिका पनि महत्त्वपूर्ण छ। लोकतान्त्रिक प्रणालीमा प्रतिस्पर्धा मात्र होइन, सहकार्य पनि आवश्यकता हुन्छ। यदि पुराना दलहरूले नयाँ राजनीतिक शक्तिको उदयलाई केवल प्रतिद्वन्द्वीको रूपमा मात्रै हेरे भने यसले समग्र लोकतान्त्रिक प्रक्रियालाई कमजोर बनाउँछ। बरु यसलाई आत्मसमीक्षा गर्ने अवसरका रूपमा लिनु उपयुक्त हुनेछ। यस निर्वाचनले दिएको अर्को महत्त्वपूर्ण सन्देश भनेको जनताको चेतनामा आएको परिवर्तन हो। जहिलेका मतदाताहरू केवल राजनीतिक नारा र भावनात्मक अपिलबाट मात्र प्रभावित हुने अवस्थामा छैनन्। उनीहरू परिणाम, कार्यक्षमता र पारदर्शितालाई बढी महत्त्व दिन थालेको छ। यसले नेपालको लोकतान्त्रिक अभ्यासलाई अझ परिपक्व बनाउने सम्भावना देखिएको छ। यद्यपि नयाँ राजनीतिक शक्तिहरूको उदयले मात्र सबै समस्या त हुँदैन समाधान, तर समाधान हुन्छ भन्ने अपेक्षा गर्नु यथार्थवादी दृष्टिकोण होइन। राज्य सञ्चालन जटिल प्रक्रिया हो, जसमा प्रशासनिक संरचना, कानुन व्यवस्था, आर्थिक स्रोत तथा आर्थिक स्रोत तथा सबै चिजहरू सम्हाल्न सक्नु पर्दछ। 2082 को आम निर्वाचनले नेपाली राजनीतिलाई एउटा नयाँ घुम्तीमा ल्याएको छ। अब प्रश्न केवल यति मात्र हो, के यो अवसरलाई प्रयोग गरेर नयाँ राजनीतिक संस्कार निर्माण गर्न सकिन्छ वा फेरि अर्को निराशाको चक्रमा प्रवेश गर्नेछ? यसको उत्तर आगामी दिनहरूमा रासपा र समग्र राजनीतिक नेतृत्वको व्यवहार र कामले नै दिनेछ। किनभने रासपामाथि जनअपेक्षित जति छ उति नै प्रश्नहरू पनि छन्। जनताले दिएको अद्भुतपूर्ण जनमतले उनीहरूलाई असफलताको बहाना खोज्ने कुनै पनि ठाउँ दिएको छैन। रासपाले आफ्नो चुनावी घोषणापत्रमा जनतासँग गरेका बाचाहरू पूरा गर्नुपर्ने विकल्प छैन। संविधान संशोधन मार्फत संघीय संरचनाको प्रभावकारी कार्यान्वयन, प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश मुख्यमन्त्री व्यवस्था, राजनीति नियुक्तिको सुधार, राजनीति प्रभावविहीन न्यायालय, स्थानीय तहमा दलीय विहीन अभ्यास, युवा रोजगारी, स्वास्थ्य, शिक्षा र रोजगारका विषयहरू यी सबै प्रतिबद्धताहरूमा संविधान संशोधन मार्फत कार्यान्वयन गर्नुपर्ने दायित्व उनीहरूकै काँधमा आएको छ। किनभने यसपटक जनताले आफ्नो जात, धर्म, दल, पेसा, व्यवसाय र व्यक्तिगत पीडाभन्दा माथि उठेर परिवर्तनको पक्षमा बहुमत दिएका छन्। अख्तियार खारेज गरी शक्तिशाली छानबिन आयोग गठन गरी जेनजी आन्दोलनको छानबिनदेखि सार्वजनिक पदमा रहेको सम्पत्ति छानबिन गरी दोषी सबैको सम्पत्ति राष्ट्रियकरण गर्ने, जीर्ण उद्योगको सञ्चालन नयाँ खोल्ने, यस विषयमा यदि काम गर्न सक्यो भने एकदमै राम्रो हुनेछ। एकदम यति पनि काम गर्न सकेन भने यिनीहरूलाई फेरि खबरदारी हुनेछ र यिनले भने अनुसारको केही पनि पाउन सक्ने छैनन्। अब हेरौँ, रासपाको सरकार बन्न 2 दिन बाँकी छ। त्यसपछि रासपाकै सरकार आउनेछ र प्रधानमन्त्री बालेन्द्र शाहले गर्नेछन् कस्ता कार्ययोजना छन्, यस विषयमा पनि अझ हामीले महत्त्वपूर्ण समाचार हामीसँगै छ, हामीसँगै रहनुहोला। अब पनि प्रवेश गरौँ स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने 10 अपरेसन के के छन् त। स्वास्थ्य क्षेत्र कतिसम्म भद्रगोल छ भन्ने थाहा पाउन धेरै टाढा जानु पर्दैन। काठमाडौँको मुटुमा उभिएको वीर अस्पताललाई हेरे पुग्छ। स्वास्थ्य मन्त्रालयबाट वीर अस्पताल पुग्न 10 मिनट पनि लाग्दैन, तर त्यहाँ 10 मिनटको दूरीले नेपालको स्वास्थ्य प्रणाली कति टाढा छ भन्ने कुरा झल्काइदिएको छ। वीर अस्पताल देशकै स्वास्थ्य क्षेत्रको ऐना हो। वीरमा बिरामीले उपचारका लागि पाइला पाइलामा सास्ती भोग्नु परेको छ। समयमै उपचार नपाउनेदेखि ढिला सुस्तीसम्म वीरको सतहमा देखिने साझा समस्या हुन्। ओपिडी टिकटका लागि नागरिकले कति शास्ति भोग्नुपर्छ? राजधानीमा रहेको निजामती अस्पताललाई हेर्दा पुग्छ। बिहानको झिमझिमे अर्थात् रिमझिमे बोतल, ढुङ्गा, सोझा इत्यादि राखेर ओपिडीको टिकट काट्न नागरिक बाध्य हुन्छन्। त्यसभन्दा पछाडि नागरिकले भोग्नुपर्ने हैरानी त कति छ कति छ। यसलाई जसरी पनि सुधार्नु पर्नेछ। लाइनमा बस्दा घन्टौँ बितिसकेको हुन्छ। कतिपय बिरामी त थाकेर फर्किन्छन्, केही उपचार पनि पाउँदैनन्। घन्टौँ लाइन बस्नुपर्ने, चिकित्सक नभेटेपछि फार्मेसीमा औषधि नपाइने, परीक्षण गर्न निजी प्रयोगशाला जानुपर्ने, निशुल्क पाउने औषधि नपाउने स्वास्थ्य क्षेत्रको एकदमै ठुलो समस्या हो। अझ हेरौँ अपरेसन गर्नुपर्ने बिरामीको अवस्था झनै पीडादायक देखिन्छ। वीर अस्पतालमै पत्थरीको अपरेसन गर्न वर्षौं कुर्नुपर्छ। दुर्दशाबाट आशा लिएर आएका निमुखा बिरामीले पीडा सहनु बाहेक अन्य विकल्प हुँदैन। कतिपयले पालो कुर्दा कुर्दै रोग झर्न जटिल बन्दा पनि अङ्ग फेल हुनेदेखि मृत्युसम्म हुन्छ। कतिपयको निजी अस्पतालको महँगो विकल्प रोज्नुपर्ने बाध्यता भएको छ। अब लागौँ उपकरणतर्फ। सरकारको उपकरण खरिदका लागि वर्षेनी अरबौं विनियोजन गर्छ, तर सरकारले अस्पतालमा उपकरण हुन्छ तर चल्दैनन्। अहिले बिग्रन्छ, कहिले मर्मतका नाममा महिनौ थन्किन्छ। डाक्टरले बिरामीलाई सिधै भन्छन्, यो परीक्षण बाहिर गराउनुहोस्। सरकारले अस्पतालमा निशुल्क वा सस्तो हुने आशा बोकेर आएका बिरामी निजी अस्पतालतिर लाग्न बाध्य हुन्छन्। बेडको अवस्था झनै दयनीय छ। एम्बुलेन्सबाट बिरामी झार्न नपाउँदै स्वास्थ्य कर्मीले भन्छन्, यहाँ बेड छैन, अन्तै लैजानुहोस्। सरकारी अस्पतालमा बेड पाउन सिफारिस चाहिन्छ भन्ने आम बुझाइ छ। आपतकालीन अवस्थाका बिरामीका आफन्त बेड पाउन अस्पताल पछि भौतिरिरहेको पनि हामीले देखिरहेका छौँ। यो अवस्थालाई अन्त्य गर्नको लागि जसरी पनि अब एकजुट हुनुपर्नेछ।